बुद्ध, नमस्ते। आज हाम्रो जे जस्तो परिस्थिति छ, सायद यसमा हाम्रो कर्मको नै फल होला। कहीँ न कहीँ हामी चुकेको छौँ, कहीँ न कहीँ हामीबाट लापरवाही भएको छ। र आज हेर्नुहोस्, केही कुरो हाम्रो कन्ट्रोलमा छैन र केही कुरो हाम्रो कन्ट्रोलमा नभए पनि एक चिज अझै हाम्रो कन्ट्रोलमा छ र ती के हुन् भनी म सानो कथाबाट बुझाउने कोसिस गरिरहेको छु। संसारमा हर कोही पूजनीय रहन चाहन्छ र यसरी नै बादलहरूमाझ पनि एउटा सभा भएछ र उनीहरूको गुनासो यही थियो कि संसारमा हर कोही पूजनीय छ, हर कोहीको पूजा गरिन्छ, तर हामी बादलहरूको मात्र पूजा भएको छैन या पूजा गरिँदैन र हामी पनि हाम्रो कर्मदेखि अब केही टाढा रहौँ, हामी हाम्रो कर्मदेखि विदा लिउँ, किन हामी पूजनीय नै त छैनौँ। र यसरी नै सबैको गुनासो यही नै थियो, किन हामीलाई पुजिँदैन र किन हामीले हाम्रो कर्म निरन्तर गरिरहने त। र यसरी नै सभा भयो र सभाको अन्तिममा यही निर्णय आयो कि अब हामी केही वर्षको लागि बिदा लिउँ। र यही कुरो संसारभरि फैलिएर गयो र कृषकको कानमा पनि परे र कृषकहरूले पनि एउटा सभा डाकियो र सभामा यही सुनाइए कि अब बादलहरूले केही वर्षसम्म वर्षपात गर्ने छैन, पानी पर्ने छैन, तब त हाम्रो खेत खलिहान केही नहुने भयो र हामी किन व्यर्थमा यी काम गरिरहने र हामी पनि केही वर्षको निम्ति बिदा लियौँ। र यसरी नै कृषकहरूमाझ पनि यही सरसल्लाह भए र उनीहरूले पनि आफ्नो कर्म या आफ्नो कामदेखि बिदा लिने भए र सबै कृषकहरूले आफ्नो खेत खलिहानमा प्रयोग हुने औजारहरू सबै थनको मनको गरी उनीहरू पनि आफ्नो काम या कर्मदेखि मुक्त भए। तर तीमाझ यस्ता एक कृषक पनि थिए कि उनी दिनहुँ आफ्ना खेतमा जान्थे र काम गरी नै रहन्थे। जब ऊ आफ्नो खेतमा गएर काम गरिरहेको हुन्थ्यो र अरू कृषकहरूले उनलाई गिजाउन गर्थे, हे मूर्ख, तिमी के भएको, तिमीलाई थाहा छैन अब बारिस हुने छैन, पानी पर्ने छैन, त तिमीले खेतमा यी अन्नबानी रोपेर के गरेको? तिमीमा भएको केही अन्नबानी पनि तिम्रो यो मूर्खताले गर्दा अब सबै नष्ट हुनेछ। र उनी केही जवाब नदिई आफ्नो काम निरन्तर गरिरहेको थियो। र यसरी उनले काम गरिरहेको बेला उनी समक्ष एउटा सानो बादलको टुक्रा उडेर गइरहेको थियो र ती बादलको टुक्राले ती कृषकले काम गरिरहेको देखेर उनी समक्ष पुगेर सोधे, अहो कृषक दाई, तपाईँलाई थाहा भएन कि अब केही वर्षको निम्ति बारिस हुनेवाला छैन भनी, र तपाईँले किन यो व्यर्थमा काम गरिरहनु भएको छ? तब सोझो कृषकले सोझो उत्तर दिन्छ, होइन, मलाई थाहा छ यो कुरो, तर म आफ्नो कामदेखि आफ्नो कर्मदेखि वञ्चित रहे। जब बारिस भएर आउँछ त्यति बेलासम्म त मैले मेरो कर्म गर्नु त मैले भुल्दिनँ होला, मेरो कर्म गर्नु भुल्छु कि भनी म निरन्तर मैले आफ्नो काम गरिरहेको, चाहे बारिस होस् या नहोस् म आफ्नो काम निरन्तर गरी मात्रै रहेको छु। यी जवाब उनले मुस्काउँदै सुमधुर स्वरमा भन्छ र बादललाई पनि काहीँ न काहीँ यो कुरोले छुन्छ र उनी फेरि उडिजान्छ। र ठुला ठुला बादलहरू समक्ष पनि यी कृषकको यति सहज जवाब उनले सुनाउँछ, एक कृषक थिए र उनले काम गरिरहेको छ र मैले किन काम गर्यो भन्दाखेरि यस्तो यस्तो भनिरहेको छ। उनी आफ्नो कर्मदेखि त बिर्सिँदैन भनी आफ्नो काम निरन्तर गरिरहेको छ। तब बादलहरूमा पनि यही लाग्छ, ओ हामीले पनि हाम्रो कर्मदेखि हाम्रो कामदेखि वञ्चित रहे, हामीले पनि हाम्रो कर्म गर्नु त भुल्दैनौँ भनी बादलहरू पनि सोचमा पर्छ र फेरि सभा डाकिन्छ र वर्षा समयमै हुन्छ र पानी पर्छ र सबै खेत खलिहानमा अन्नबानी नभए तापनि जो कृषकले निरन्तर आफ्नो काम गरिरहेको थियो, उसको खेत खलिहानमा अन्नबानी हुन्छ। र यी कथाद्वारा हामीले के शिक्षा पाउँछौँ भने हामीले जे जस्तो परिस्थितिमा पनि आफ्नो कर्म गर्न भुल्न हुँदैन, आफ्नो काम गर्न छोड्नु हुँदैन। र आज हाम्रो हातमा कुनै पनि कुरो कन्ट्रोलमा नभए पनि विद्यार्थीगण जो हाम्रो भविष्यको कर्णधार, उनीहरूको हातमा कन्ट्रोल छ। उनीहरू आज सारा विश्व नै बन्द भए तापनि विद्यालय, अफिस, कल कारखाना सबै सबै बन्द भए तापनि शिक्षा उहाँहरूले घरमा बसी बसी पनि हासिल गर्न सक्छ। अहिले त हेर्नुहोस्, हामीले अनलाइन मार्फत इन्टरनेट, कम्प्युटर, ल्यापटप, मोबाइलद्वारा हामीले घरमा बसी बसी पनि शिक्षा हासिल गर्न सक्छौँ। जब यो लकडाउन भोलि खुलिन्छ र भोलिको दिन अझ नै कम्पिटिसन युक्त बन्नेछ र ती कम्पिटिसनमा तपाईँ पछि रहनु त हुँदैन कि, यो आज सोच्ने विषय रहेको छ र तपाईँको हातमा कन्ट्रोलमा छ र तपाईँले शिक्षा समय रहँदा नै हासिल गरिहाल्नुपर्छ। तपाईँमा के कमी कमजोरी छ? आज स्कुल कलेज नलाग्दा घरमा बसेर पनि ती कमी कमजोरी, ती खामियाजालाई भरपाई गर्नु सक्नुहुन्छ, आफूले आफूलाई निखार्न सक्नुहुन्छ। र समयलाई व्यर्थ नफाल्नुहोस्, समयलाई प्रयोगमा ल्याउनुहोस् र घरमा बसेर पनि आफ्नो शिक्षालाई निरन्तर दिनुहोस्, आफ्नो भाइ बहिनीलाई सम्झाउनुहोस्, आफ्नो मित्रगणलाई सम्झाउनुहोस् र पढाइपट्टि लागिरहनुहोस्। र अभिभावकले पनि आफ्नो बालबच्चालाई समय दिनुहोस्। र भन्छ नि, आमा नै या बुवा नै या बाबा नै हाम्रो पहिलो शिक्षक हुनुहुन्छ। हजुरहरूबाट नै सानो बच्चाले ज्ञान हासिल गरेको हुन्छ, बोल्नु सिकेको हुन्छ र आज हजुरहरू नै असल शिक्षक बन्नु सक्नुहुन्छ र आफ्नो बालबच्चालाई के कसो गरिरहेको छ, के कसो पढ्दैछ, उहाँहरूलाई मद्दत गर्नुहोस्, उहाँहरूलाई घरमा बसेर पनि पढाउनुहोस् ताकि तपाईँको बालबच्चा भोलिको दिनमा अरूभन्दा पछि नरहोस्। र यसरी नै जो चिज हाम्रो कन्ट्रोलमा छ त्यो चिजलाई हामीले हासिल गरौँ र यस शिक्षाको क्षेत्रमा हामी कोही पनि पछि नरहौँ र विद्यार्थीगण त झन् पटक्कै पछि नरहनुहोस्। भोलिको जमाना अझै कम्पिटिसन युक्त बन्नु जान्छ र हजुर पछि रहनु सक्ला र आज नै हामीले हाम्रो शिक्षालाई अघि बढाउँ। र विद्यार्थीगणलाई यही बिन्ती छ, हजुरले समयलाई खेरो नफाल्नुहोस्, तपाईँ नै हाम्रो भविष्य हो र हजुरले आफ्नो शिक्षालाई हासिल गर्नुहोस्। धन्यवाद। र फेरि पनि यस्तै सकारात्मक कथा लिएर आउनेछु। तबसम्म हजुरहरू सकारात्मक सोच्नुहोस्, सुस्वास्थ्य रहनुहोस्। नमो बुद्धाय।